दुई तिहाईको दम्ब सरकार, यो विस्तारवाद र साम्राज्यवादको इसारामा चल्ने दलाल सरकारले यदि रिहा गरेन भने तपाईँहरूले भोलि यो 74 हाम्रो यो सबै जिल्लामा तपाईँहरूले देख्नेछ यसको कास्टिङ के हुन्छ, भोलिबाट सशक्त रूप लिन्छ। यो संसद भवनमा कोर्टमा टाग लाएर हिँडेको छ र हाम्रो माग छ, नेकपा एमालेको माग छ, यही साइड भएको यो सुरक्षामा खडिएका प्रहरीहरूको पनि आमाको रित्या छ, उहाँहरूको परिवारलाई पनि संसद बनाओस्। यही बालेन सरकारलाई हाम्रो च्यालेन्ज हो। भरे भोलिसम्म यदि हाम्रो पूर्व प्रधानमन्त्री हाम्रो अध्यक्षलाई बिना शर्त यदि रिहा भएन भने तपाईँहरूले यो कास्टिङ हेर्दैछ, ठुलो भिजनको एउटा फिल्म आउनेछ।
घुसपेट गर्ने भिजिलान्तेहरूलाई के गर्नुहुन्छ त?
त्यसलाई त खुर्सानी पिस्या भने त दोहोरो पिस्ने हो।
भनेपछि भकार्नु भकार्ने नै हो।
हो, यो कन्फर्म हो। यदि कुनै पनि तपाईँको चाहिँ कानुन न्यायले हातमा लिएर अगाडि बढ्छ भने त्यसलाई हामी छोड्दैनौँ। त्यसले गर्दा त्यो तपाईँको चाहिँ अब अहिले हामी कानुनको एउटा कानुनलाई हामीले अहिले कुरिरहेछ। आज बेलुकीसम्म निस्वार्थ हाम्रो पार्टी अध्यक्षलाई छोड्ने भन्ने जुन कुरा आएको छ भित्रबाट, यदि पार्टी अध्यक्ष भरे बेलुकीसम्म निस्वार्थ यो दुई तिहाईको दम्ब सरकार, यो विस्तारवाद र साम्राज्यवादको इसारामा चल्ने दलाल सरकारले यदि रिहा गरेन भने तपाईँहरूले भोलि यो 74 हाम्रो यो सबै जिल्लामा तपाईँहरूले देख्नेछ यसको कास्टिङ के हुन्छ, भोलिबाट सशक्त रूप लिन्छ यो।
भनेपछि रासोपाका नेताहरूको घर जग्गाहरू पनि अब सुरक्षित छैनन्।
होइन, हामी उनीहरूसँग भन्दा हामी नेकपा एमाले भिन्नता छ। उहाँहरू भने अराजकता जुन यहाँ देखिरहनु भएको छ तपाईँहरूले, अहिलेसम्म सबै जलाएर अहिले सरकारमा, हामी जलाएर होइन, हामी जलेकोलाई बनाएर सरकारमा आउने पार्टी
तर यो त ड्याम तपाईँ पनि संलग्न भएर ड्याम तोड्नु भएको थियो नि त।
होइन। यो तोडफोड आक्रोश हुनु स्वाभाविक हो। यो तपाईँको जनआन्दोलन भनेको नै यसरी हुने हो त। हामीलाई त 7 सालदेखि क्रान्ति गरेर आएको पार्टी तपाईँलाई थाहा छ।
भनेपछि नेकपा एमाले अब हातमा दही जमाएर बस्दैन तपाईँको भनाइ चाहिँ।
बस्दैन, बस्दैन। यो कुनै पनि माने हामी दही जमाएर बस्दैन,
तपाईँहरूलाई आन्दोलनमा छेक्ने घुसपेट गर्नेहरूलाई छोड्नु हुँदैन। के गर्नुहुन्छ तिनीहरूलाई?
छोड्दैन, छोड्दैन। पिसेर पठाउने, पिसेर धुल्लो पिठो बनाएर पारिदियो।
धुली साफै पार्नुहुन्छ?
यो राम्रै सुने हुन्छ सबैले।
हस् त।
कुनै पनि यदि घुसपेट गर्ने र मासु भातको ट्याग दिने, हामीले खाने चाहिँ मासु भात, उनीहरूले खाने चाहिँ दाल भात, उनीहरू पनि खाएर आएको छ नि।
भनेपछि मासु भाते भन्नेहरूलाई पनि तपाईँले छोड्नु हुँदैन अब।
अनि कहाँको छोड्नु त? अनि हामीले खाँदा चाहिँ मासु भात, उनीहरूले खाँदा चाहिँ के हो त त्यो? त्यसलाई के कुन शब्दले उच्चारण गरौँ? अनि सबै एमाले गरेको नराम्रो, उहाँहरूले गरेको सबै राम्रो, सिंहदरबार जलाएको राम्रो, यो सबै सर्वोच्च जलाएको राम्रो, व्यक्ति व्यक्ति घर जलाएको राम्रो, अनि एमाले बनाएको चाहिँ नराम्रो।
तपाईँले आन्दोलन गर्नुभयो भने जस्तो हिजो एमालेको कार्यकर्ता केपी ओलीको लागि ज्यान दिन्छु गोली खान्छु भनेर अगाडि आउनुभएको छ, तपाईँ पनि गोली खान तयार हुनुहुन्छ?
हामी जस्तो यो दुई तिहाई दम्बको सरकारलाई ढलाउनुको निम्ति म एउटा होइन, हामी तपाईँको हजारौँजना मर्नु तयार छु, रगतको खोला बगाउनु तयार छु,
भनेपछि केपी ओलीको लागि रगतको खोला बगाउन तयार हुनुहुन्छ।
बगाउनु तयार छु। हामी पार्टीको निम्ति मर्नु र मार्नु, कुन दिन जङ्गल बस्नुपर्छ, हामी हिजो शपथ ग्रहण गर्दै पार्टीमा कसम खाएर अगाडि बढेको हुन्छ नेपाल कम्युनिस्ट पार्टी भनेको। यसमा नै यसर्दमा यो गजिरिया सरकार होसियार, यो यहीँबाट भन्न चाहन्छु, होसियार, राम्ररी होसियार भएर प्रतिशोध साधेर मान्छेलाई पक्राउ गर्ने नियत छोड्नुहोस्, तपाईँ विकासमा लाग्नुहोस्, तपाईँलाई हातमा हात काट्न समर्थ छ।
गजडीको गजडीको
हजुर, अहिले गजेडी सरकार त यही भइरहेछ त, बालेन सरकार, बालेन बालेन गजेडा नै हो भन्छ त सबैले।
को छ भन्नु न, भनिदिनुहोस् न। भनेपछि बालेन गजडी नै हुन्। सुदन गुरुङजी के हो नि?
हजुर, त्यो त पानी बाँडेर प्रधानमन्त्री भएको, के अरे गृहमन्त्री भएको तपाईँलाई थाहा छ नि।
सुदन गुरुङजी के हो नि? उसलाई त ट्यापे भन्छ नि त, के हो खास गृहमन्त्री ट्यापे भन्ने हल्ला चाहिँ के हो?
हजुर, ट्यापे नै त हो भन्छ, तपाईँलाई थाहा छ त। संविधान च्यात्यो भन्छ, गर्छ, तपाईँलाई थाहा छ नि। यही हो विधि पद्धति। संविधान च्यात्यो भनेर अरूलाई सोध्यो, कारवाही गरौँ भनेर, कारवाही गरौँ कि नगरौँ भनेर अर्कोलाई सोध्छ।
फेरि एकचोटि गरिदिनु कस्तो गर्छ अरे? फेरि एकचोटि गरिदिनु सुदन।
अनि यस्तो यो के हुन्छ तपाईँलाई थाहा छ? यो नाक किन बजाउँछ? त्यो चाहिँ यस्तो तान्नेले मात्रै नाक बजाउँछ, कुरो बुझ्नु नि। यो हेक्का राख्नु तपाईँहरूले, यो नाक बजाउनेको पनि अर्थ हुन्छ, कुरो बुझ्नु नि तपाईँहरूले। त्यस कारणले तपाईँहरूलाई यो म त तपाईँहरूलाई बारम्बार भनिरहेको छु, अहिले देशमा शान्ति सुकायम हुनुपर्छ, देशमा शान्ति हुनुपर्छ। हामी शान्तिको पक्षमा छौँ, हामी हुलदङ्गा आगजानी केही गर्दैनौँ।
तर भट्टाभट गाडी पनि तपाईँ नै परिरहनु भएको छ, डिभाइडरलाई लात्ती हानिरहनु भएको छ। तपाईँको भिडियो पनि हिजो सामाजिक सञ्जालमा भाइरलै थियो।
होइन, गाडी यहाँ सुन्नुहोस् है, गाडी त्यो केही साथीहरूले गाडी हिजो फुटाएकोमा हाम्रो पार्टीले त्यसलाई समातेर हिजो नै कारबाहीको अगाडि बढाइसक्यो।
अनि एकजनालाई भक्कर्नु भक्कर्नु भएको थियो त हिजो, एकजनालाई भक्कर्नु भक्कर्नु भएको थियो, ला भुइँमा।
हजुर हजुर, हो, उहाँ चाहिँ हाम्रो साथीहरूसँग घुसपेट भएर रहेछ। उहाँले चाहिँ झोले मुर्दाबाद मासु भाते भन्नु आएछ, साथीभाइले यसो दुई चार मुखा यसो घजाडेको रहेछ। उहाँलाई पनि हिजो पार्टीबाट स्पष्टीकरण लिइसके, यो हाम्रो पार्टीबाट हुँदैन।
भनेपछि त्यो उहाँहरूलाई सबक भयो एउटा, त्यो भिजिलान्ते एउटा सबक भयो एउटा।
कुन चाहिँ होइन, यो त तपाईँको पत्रकार यत्रो मित्र पत्रकार मिडियामाथि म एकजना आएर तपाईँहरूलाई त्यो भने तपाईँहरूले बाँकी राख्छ? त्यो त राख्दैन नि। उहाँले घुसपेट गर्नु खोजेर उहाँलाई पनि त्यो भयो, तर त्यो हुनु नहुने हो। हाम्रो पार्टीले त्यस्तो गर्दैन। तपाईँहरू ढुक्क रहनुहोस्, हामी शान्ति व्यवस्थाले हामीले तपाईँको आन्दोलन गर्ने हो। अहिले तपाईँहरूलाई यो कति बज्यो? अहिले तपाईँको चाहिँ अहिले तपाईँको ठ्याक्क हामी अब 3 बजे अलिकति कास्टिङ देखाउँदैछु। हाम्रो 3 बजे अलिकति राम्रो, हिजोको भन्दा अलिकति बेटर हुनेछ। तपाईँहरूले कुरा बुझ्नुहोस्।
हस्, धन्यवाद, धन्यवाद।
धन्यवाद।